अन्धकारपछि उज्यालो आउँदैछ, देशमा नयाँ आशा पलाएको छ, नयाँ भरोसा पलाएको छ। सम्पूर्ण देश नवनिर्वाचित हाम्रा सम्पूर्ण उम्मेदवारहरू, सम्पूर्ण माननीयहरू, प्रत्यक्षतर्फ समानुपातिकतर्फ सरकारको हाम्रो प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण क्याबिनेटको टिम, अब भन्नेवाला देशका विभिन्न निकायमा बसेर काम गर्नुहुने सम्पूर्णलाई बधाई दिँदै र सम्पूर्ण नेपाली जनताहरूलाई यो जुट्ने बेला हो, यो उठ्ने बेला हो। थोरै जितको सुरुवात भएको छ, तर देशले जित्न बाँकी छ, जनताले जित्न बाँकी छ, शिक्षा स्वास्थ्यको सुधार हुन बाँकी छ भनेर गण्डकी प्रदेशको मुख्य जिल्ला कास्की जिल्लाको हाम्रो तिनटै जुन विजय उम्मेदवारहरू हुनुहुन्छ, हाम्रो
गणेश पौडेलज्यू कास्की क्षेत्र नम्बर 1बाट, कास्की क्षेत्र नम्बर 2बाट उत्तम प्रसाद पौडेलज्यू र कास्की क्षेत्र नम्बर 3बाट महिला उम्मेदवार श्री हजुरको बिना गुरुङज्यू।
एकबाट उत्तम सर, हाम्रो प्यारो दाजुहरू, साथीहरू, आन्टी अनि सबैलाई बधाई दिने तथा हाम्रो समानुपातिक उम्मेदवार पनि आउँदै हुनुहुन्छ त्यहाँ। र हामी यसपछि सातवटै प्रदेशका विभिन्न जिल्लाहरूमा गएर त्यहाँको विषयमा र त्यो ठाउँमा कसरी चाहिँ देश बनाउन सकिन्छ भनेर योजना प्रस्तुत गर्ने, बधाई तथा शुभकामना दिने कार्यक्रम रहेको हुँदा सबैजना उपस्थित भइदिनु होला। यसपछि हामी छिटै काठमाडौँ आउनेछौँ। नयाँ सरकार बन्दैछ, नयाँ नयाँ भनौँ न हाम्रा साथीभाइ हाम्रो सबैजना अहिले अनि
126 सिट करिब करिब रासपाले ल्याइरहेको अवस्थामा सम्पूर्ण हामीले साथीहरू र समानुपातिक गर्दा 183, समानुपातिक दुइटै प्रत्यक्ष र समानुपातिक जोड्दा दुई तिहाई सरकार बनिसकेको स्थिति छ।
लगभग 58 एक र गर्दा 183 सिट भइसके पछाडि अब लगभग दुई तिहाई भइहाल्यो। अब एक दुईजना कमी हो, महावीर दाई सबै दाई हुनुहुन्छ। जे होस् देशले जित्न पर्यो, जनताले जित्न पर्यो। कृषि क्रान्ति उत्पादन बिना देश बन्दैन, यो हामीले बुझ्नु पर्यो। हाम्रो मौलिकता, संस्कार, संस्कृति हामीले जोगाउनु पर्छ, यो पनि हामीले बुझ्नु पर्यो। हामी नेपाली बन्न पर्यो, नेपाललाई बन्न पर्यो, देशको खान पर्यो, देशको लाउन पर्यो। कहीँ न कहीँ घुम्न गइन्छ, नेपाल घुम्न पर्यो, होइन कहीँ न कहीँ लगानी गरिन्छ, नेपालमा गर्नु पर्यो भन्दै सबैजनालाई हार्दिक निमन्त्रणा गर्दै बिदा हुन चाहन्छु।
कार्यक्रमको मिति पुनः एकपटक दोहोऱ्याउन चाहेँ। आदरणीय डाक्टर मेरो आदरणीय दाजु मित्र पनि हुनुहुन्छ निकोलस भुषालज्यू, जो टिचिङ हस्पिटलमा रहेर जुन मनोवैज्ञानिक डाक्टरको रूपमा उहाँले धेरै एउटा कार्य अनुभव साथसाथै पशुपति विकास स्रोत र विभिन्न अभियानहरूमा उहाँ करिब 10 वर्षको एउटा अनुभव रहेको छ उहाँको। जति पनि सामाजिक अभियन्ता, त्यसपछि गएर सामाजिक कार्यहरूमा र युवाहरूलाई चाहिँ अग्रसर भूमिकामा चाहिँ जसरी देश विकास गराउनको लागि उहाँले धेरै योगदानहरू गर्नुभएको छ। एकदम माननीय व्यक्तित्व जो अहिले सांसद हुनुपर्ने व्यक्तित्व पनि हुनुहुन्छ र स्वास्थ्य मन्त्री पनि हुनुपर्ने, उहाँसँग त्यो एउटा पोटेन्सियालिटी रहेको एकजना मेरो आदरणीय साथीलाई भेटघाट भएको छ। र भोलिको कार्यक्रम पुनः जानकारी गराउन चाहेँ, सभ्य नेपाल साप्ताहिकबाट कार्यक्रम रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी लाई चाहिँ सम्मान तथा बधाई ज्ञापन कार्यक्रम, जुन कार्यक्रम हुन गइरहेको छ हजुर भोलि 27 गते, फागुनको 27 गते पोखरा 8 सिर्जना चोक स्थित हजुरहरूको व्हाइट हाउस पार्टी प्यालेसमा 11:30 बजे सबैजना पालिदिनु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद है, सबैजना आइदिनु होला।
जय देश।